त उसले छोड्ने रहेछ नि त भन्दा मैले त यत्रो सम्पत्ति छ त अझै त्यही एउटा कम्पनी चाहिँ म दिन्न, यो सबै सम्पत्ति उसैलाई छोड्छु, यो चारवटा घरलाई पनि उसलाई
छोड्नु परिहाल्यो नि, छोड्नु परेन, न बुढा छ न पैसा छ मसँग।
भनेपछि तपाईँ अब जेठीसँग मात्रै बस्ने, कान्छीसँग मात्रै बस्ने?
दिन्छु। कान्छीसँग बस, म यससँग बस्छु। भर्खर तपाईँले देख्नु भएन, ऊ 50 लाख ल्याउ रे।
यी छोड्छु म, छोड्दै छोड्नु, नकले उठ, म छोड्दै छोड्दिनँ मेरो बुढो। मेरो बुढो अब मलाई छोडेर जान पाउँदैन तिमीले, बुझ्यौ? म यसलाई छोड्छु।
तिमी यता बस, उसले पिट्न सक्छ, यता बस।
अब त मेरो बुढा नै भइसक्यो। फेरि भन् त, फेरि बोल, फेरि बोल, फेरि मेरो बुढा भन्
ओहो हत्तेरी माटी, तपाईँ यस्तो झगडा नगर्नुहोस् न।
झगडा नगर,
त। तिमी त्यहाँ बस, यसलाई आजबाट छोड्छौ कि छोड्दैनौ भन त?
उसलाई चाहिँ हातमा आयो, मलाई रिस उठ्यो भने फेरि ठाउँको ठाउँ होला नि फेरि।
के गर्छौ गर ल, गर त, के गर्छौ?
अब म कहाँबाट खिच्छ भन्ने भयो तपाईँहरूलाई, कहाँबाट अब म कसरी तपाईँको इन्टरभ्यू ल्याउँ त भन्नुहोस्? यसो झगडा गर्न लागेपछि भन्नुहोस् त, लड्नुहोस्।
अब यस्तै कुरा गर्छ सर, म के गर्ने त नि?
यस्ता बुढालाई पड्काइदिनु न दुईजना मिलेर, अर्कोचोटि के, अर्कोचोटि बिहा नगर्नु। तपाईँले मलाई यहाँ हाम्रो समस्याको समाधान गरिदिनु पर्यो भनेर बोलाउनु भएको थियो। तपाईँहरूको समस्या के हो मलाई भन्नुहोस् त, खुरुक्क लाएर।
समस्या त थाहा भइहाल्यो नि तपाईँलाई, यत्रो दिन हराएर बल्ल मैले हजुरलाई चाहिँ कहाँ छ, मऱ्यो कि जिउँदै छ झिके पाऊँ भनेर मैले आएर हजुरसँग रिक्वेस्ट गरेको। अब हुँदा हुँदा यी यस्ता नखरमौली बोकेर आएको छ सर,
ए भनेपछि उहाँले बिहा गर्नुभयो
त्यही प्रमाणित त भयो नि, गलामा पोतेछ सँगै भएपछि के बुझौँ मैले?
होइन दाजु? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? घरमा श्रीमती हुँदा हुँदै कलिलो उमेर भएको केटी लिएर आउनु भएको छ, यो त अति बोका मान्छे भएन र? कहिले कहिले खसीको व्यवहार पनि गर्न सिक्नुहोस् क्या।
हेर्नुहोस् भाइ, म मेरो घरको कहानी म सबै तपाईँलाई बताउँछु। म दिनरात मिहिनेत गरेर, म इन्डिया गएर भारी बोकेर दुनियाँ गरेर यत्रो सम्पत्ति मैले कमाएँ। मलाई एक छाक टाटो भात दिँदैन यसले, न बुवाले दिन्छ न यसले दिन्छ। बेलुका एकछिन ढिला आउँदा पनि उनीहरू मजाले खाएर सुतिसकेका हुन्छ। यति खाना पनि मलाई टटाइदिनु, मलाई कति चित्त दुख्यो। मेरो ठाउँमा तपाईँ बसेर सोच्नुहोस्, यो सबै मैले कमाएको सम्पत्ति हो।
अब यस्तो तपाईँ दिन रात खाएर अब यस्तो हिँड्नु बानी रहेछ होला।
खाने बेला आउनु पर्यो नि त, यस्ता यस्ता नखरमौली डुलाउँदै हिँड्ने रहेछौ तिमी, न खाने बेला आउने न सुत्ने बेला आउने। तिमीलाई कुरेर कति दिन बसौँ? आज पनि भात खाएको छुइनँ मैले, बुढा आउँछन् कि खाउँला भनेर। कति भयो हराएको भने आज त आउँछन् नै भनेर हल्ला सुनेको थिएँ, सँगै बुढाबुढी खाउँला भनेको यस्तो बोकेर आएपछि कसरी भात खान सक्छु सर म?
ए भनेपछि उहाँले आज लिनुभएको उहाँलाई?
आज त ल्याएको त कति भयो खोजेको, अब त हजुरले मिडियामा जहाँसुकै दिएको छु त मैले।
होइन, मलाई त उहाँलाई पनि यो पहिला योभन्दा तपाईँको 3 महिना पहिला पनि देखेको थिएँ क्या, एउटा केटीसँग हिँड्नु भएको थियो। सायद उहाँले त्यही टाटो भात खानलाई होला क्या।
उसको पेसै यही हो के, म सानो मेरो बिहे गरेर लिएर आयो, यत्तिकै दुःख दिने, मेरो आँखा छल्ने, ऊ गाउँलेका छिमेकीसम्म नभन्ने, अब गाउँलेमा गएर कुटेर मारिहाल्छन्। त्यही भएर अहिले कहाँको यसलाई उठाएर ल्यायो, कहाँ यो कुन जङ्गलबाट उठाएर ल्यायो, कुन ठाउँबाट उठाएर ल्यायो।
मैले हो ठिक भन्नुभयो, मैले अघि नै उहाँलाई हेर्दा बित्तिकै थाहा पाएको थिएँ यहाँ मान्छे बोका हो भनेर। अहिले पनि हेर्नुहोस् न, ऊ हल्लिएर बस्नु भएको छ। यो तपाईँको हल्लिने टाइम होइन क्या, हल्लिनु भयो राति हल्लिनुला, जति बेला हल्लिनुला, तर कुरा के हो त्यो कुरा गर्नुहोस् न। तपाईँ खालि यस्तै गोडा हल्लाएर बस्नु भएको छ।
कुरा यही हो, मैले अर्काको छोरो बिचरा ऊ पनि एउटा नाबालक हो, ना के अरे त्यस्तो बिग्रियो यार,
फेरि के छ, जाम जाम कन्टिन्यू जाम, अँ जाम जाम।
त्यहीबाट कन्टिन्यू जाउँ। बिचरा ऊ पनि एकजना अनाथ बच्चा हो होइन, यसो विचार गरेर
अनाथ बच्चा चाहिँ नभए भोलि तपाईँलाई कारवाही पर्छ, मतलब 18 कटिसक्यो भन्नु न।
होइन, ऊ भनेको मतलब अब टोरो भनौँ न, टोरो होइन।
ए हो टुर भन्नुहोस् न बरु, आना नाबालक भन्नुहुन्छ फेरि केस हाल्लान्।
यो खिचिरहेको छ क्या हो,
अँ झन् खिचिरहेको छ तपाईँ। अँ तपाईँ नबोल्नु कि खिचिरहेको छ?
खिचिरहेको छैन, बन्द गर्नु
अब यो दिमाग गएको छ कि सर, ऊ यस्तो ल्याएछ, ऊ कहिले अनाथ भन्छ कहिले नाबालक भन्छ, बोलाइसकेछ कि पागल भइसक्यो। अब
हेर्नुहोस् यहाँ हाम्रो क्यामेरा छ क्या, तपाईँले खिचिरहेको छ नभन्नुहोस् न, नहाँस्नुहोस् तपाईँ, सिरियसली कुरा भइरहेछ।
ल
उसले त मजाक भएको छ नि, ऊ मस्ती गर्न पाएको छ, मजाक भएको छ के। अब के गर्छौ बोल?
भन्नुहोस् न, यस्तो चुप लागेर त हुँदैन नि। तपाईँ पनि बोल्नु, तपाईँ के लाठी हो? लाठी पाएर बिहा गरेको क्या तपाईँले?
ओइ नक्कली, के हेरेर आइस यस्तो बुढासँग? दारी जुङ्गा फुलेर सेतै भए बुढासँग के देखेर आइस त?
घरमा बुढी छैन भनेर मलाई फकाएर लिएर आएको, यो मान्छेले मलाई फसाएको हो।
भनेपछि तपाईँले फसाउनु भयो है कति?
हो।
बोल्नु बोल्नु बोल्नु।
भनेपछि तपाईँले फसाउनु भयो है होइन? कति लाख दिनुभयो अहिले उहाँलाई यसरी फसाउनलाई?
पैसा
मलाई लाग्छ तपाईँले पक्कै नै पैसा दिएर तपाईँले कम्पनी छ भन्दै हुनुहुन्थ्यो, पक्कै पनि पैसा दिएर फस्नु भएको होला। हेर्नुहोस् तपाईँलाई पनि अहिले हाम्रो नेपालमा चलेको छ नि के क्रिकेट मेन रे कहाँ के पल्सा के भन्दैछ नि, त्यस्तै काण्ड पर्ला है तपाईँ। 20 लाखको होइन तपाईँ अब 50 लाखमा जाकिनु होला।
50 लाख त दिनु परिहाल्यो नि सर, मेरो कमाएर खाने ऊ नै हो, यसो कमाएर ल्याइदिने, तातो पिरो खाने उसले दिने हो। यत्रो उमेरसम्म म यो भनेर बसेँ, छोरा पाएँ छोरी पाएँ, ऊ छोराको बिहे गरिसकेँ मैले। अब अहिले यसले स्वास्नी ल्याउँछ भने यसलाई म त्यत्तिकै छोडौँ त? अब
के गर्ने अब, ल्याउने बाध्यता बनाइदियो, अब मैले ल्याइहालेँ। अब कानुन समाज यताउता के भन्ने कुरा म केही पनि जानिनँ होइन। भोलि यहाँ पञ्च छ, यो गाउँमा पनि पञ्चायत छ, पञ्चायतको मान्छेलाई बोलाउँ, पञ्चायतको मान्छेले जे निर्णय गर्छ त्यो भोग्न म तयार छु।
अह तपाईँको हेर्नुहोस्, मैले पनि तपाईँको निर्णय अब पुरा गर्न सकिनँ। तपाईँको बानी बेहोरा यसो हेर्दा यो कार्तिक महिना कुकुरहरू लखन लखन झगडा गर्छ नि,
अब यो नक्कलीको के खाना अघि घरमा बुझ्नु पर्दैन, यस्तो बुढाको सक्ने छैन पत्याउनु यसले। ऐ नक्कली, तँलाई जेलमा कोदिउँ कि 50 लाख गन्छेस् मलाई, मेरो बुढो किनेर लैजा त। तँलाई खुब स्वर्ग बनाउन भनेर रानी बन्न आएकी हिँड्निस् ए, तँभन्दा जेठ त मेरी बुहारी छे।
सुन्नुभयो नि, ऊ पैसामा कति बिक्छ भन्ने हो, यही कारणले म यहाँ उसँग छुट्टिनु पर्ने हो क्या।
होइन? उहाँ पैसामा बिक्री हुँदो रहेछ। तपाईँले श्रीमती ल्याएपछि त
50 लाख पायो भने त मलाई त उसले छोड्ने रहेछ नि त भने मैले त यत्रो सम्पत्ति छ त अझै, त्यही एउटा कम्पनी चाहिँ म दिन्न, यो सबै सम्पत्ति उसैलाई छोड्छु, यो चारवटा घरलाई पनि उसलाई
छोड्नु परिहाल्यो नि, छोड्नु परेन, न बुढा छ न पैसा छ मसँग।
भनेपछि तपाईँ अब जेठीसँग मात्रै बस्ने, कान्छीसँग मात्रै बस्ने?
दिन्छु। कान्छीसँग बस, म यससँग बस्छु। भर्खर तपाईँले देख्नु भएन, ऊ
खै
यी छोड्छु म, छोड्दै छोड्नु नक्कली उठ, म छोड्दै छोड्दिनँ मेरो बुढो।
50 लाख ल्याउ रे,
मेरो बुढो अब मलाई छोडेर जान पाउँदैन तिमीले, बुझ्यौ? म यसलाई छोड्छु।
तिमी यता बस, उसले पिट्न सक्छ, यता बस।
अब त मेरो बुढा नै भइसक्यो। फेरि भन् त, फेरि बोल, फेरि बोल, तिमीले भन् त।
ओहो हैत्तेरी माटी, तपाईँ यसो झगडा नगर्नुहोस् न।
झगडा नगर,
तिमी त्यहाँ बस, यसलाई आजबाट छोड्छौ कि छोड्दैनौ भन त?
उसलाई चाहिँ हातमा आयो, मलाई रिस उठ्यो भने फेरि ठाउँको ठाउँ होला नि फेरि।
के गर्छौ गर ल, गर त, के गर्छौ?
अब म कहाँबाट खिच्छ भन्ने भयो तपाईँहरूलाई? कहाँबाट अब म कसरी तपाईँको इन्टरभ्यू ल्याउँ त भन्नुहोस्? यसो झगडा गर्न लागेपछि मर्नुहोस् त, लड्नुहोस्।
अब यसले यस्तै कुरा गर्छ सर, म के गर्ने त नि?
यस्ता बुढालाई पड्काइदिनु न दुईजना मिलेर, अर्कोचोटि के अर्कोचोटि बिहा नगर्नु।
यसले साथ दिनु पर्यो, यो मिल्थ्यो भने अहिले नि जान मिल्छ के? यो खुरुक्क गयो हुने नि, जहाँबाट आयो कि उही, यसलाई जहाँ ल्याएको छ उहीँबाट आऊ।
अब ऊ कसरी जान्छ नि?
आज पनि तिम्रो घर छ सम्झेर आऊ।
अब म यहाँबाट कसरी छोडेर जानु?
त्यही त भने उहाँलाई स्वागत मनाइसक्नु भएको छ, उहाँसँग कहाँ जानुहुन्छ उहाँ बिहा गरेर? अन्त
अब मनाउन खोजेपछि मनाउँछ नि त। तपाईँले घिउ नथाप्नु न सर,
तपाईँले स्वागत मनाउनु भइसक्यो होइन?
मैले 2 महिना भयो बाहिर राखेको, किन ढाँट्नु?
ए पक्कै बोका त हुनुहुन्न रहेछ त, मैले थाहा भइसक्यो। त्यही
अब हामी छिटै बाहिर पनि जाँदैछौँ, पासपोर्ट पनि बनाइदिइसकेँ मैले। केही गर्नु छ ठुन्ने भए भोलि नै थुन।
तँ यहाँबाट मैले छोडेर जानु दिएको। अब त म यत्तिकै राख्ने यो समातेर
ठुन्नुहोस् उहाँलाई, ठुन्नुहोस्, जसरी चाहिँ ठुन्नुहोस् अब।
बस
है सर, जेल हालिदिनु पर्यो अब यिनीहरू दुइटालाई।
कान्ति
हो उहाँलाई ठुन्नै हाल्नुहोस्।
अनि जान्छ उहाँ बाहिर विदेश पासपोर्ट बनाएर प्लेन चढेर जाउला अनिखेर त्यसपछि।
उता
पासबुक त बोकेर लिएर जानु भएको छ त, कहाँ खोज्नु भएको तपाईँले फेरि? यत्रो ऊ अगाडि एउटा पासबुक बोकेर लिएर जानु भएको छ।
के गर्छ त, यस्तै हुन्छ। मैले पहिले भने होइन, एक दिन म दायाँ बायाँ जान नहुने, एक दिन कतै साथीहरूसँग गएर यसो खाना खान जान नहुने, त किन उसकै माइतबाट ल्याएको जस्तो गरेर मलाई सुनाउँछ दिनदिनै।
किन जानु त? मलाई जान दिएछ? मलाई हिजो जस्तो ल्यायो त्यस्तै बनाइदेऊ, कन्या केटी बनाइदेऊ, त्यही अवस्थामा फिर्काइदेऊ, अनि तिम्रो केही पनि माग्दिनँ म।
त्यस्तो पनि नभन्नु न अब तपाईँले। अब एकचोटि फुटेको भाँडा त कहाँ दोबारा जोडिन्छ र? तपाईँ पनि त्यस्तो त्यस्ता बनाइदिन नभन्नुहोस् न।
गरिदिनु पर्यो नि त, सक्छ जे गर्न मिल्छ मिल्छ भने।
सुन्नुभयो नि कस्तो कस्तो ऊ जिन्दगीमा नहुने नहुने कुरा गरेर यस्तो घमण्डी छ। तपाईँ जस्तोको अगाडि त यस्तो बोल्न सक्नेले म एक्लै आउँदाखेरि ढोकै खोल्दैन। म कति रात त यही गुन्द्रुकमा सुतेको छु।
अब तपाईँ यस्तो बोका हुनुहुन्न रहेछ, बिचरा कहाँ ढ खोल्नुहुन्छ तपाईँहरूले?
अब तिम्रो लेभलै कुकुरसँग मिल्छ त, कुकुर तिमी सँगै सुत भनेर नि।
हो त्यत्तिकै कात्तिक कुकुर कहाँ भनेर मैले तपाईँहरूलाई? म अब यो विषयमा बोलिनँ, तपाईँ लड लड झगडा गर्नुहोस्, म चाहिँ गएँ।
जसले जति नै भने पनि माथि भगवान् छ, भगवान्ले हेरिरहेछ। हो मैले गल्ती गरेँ, मैले उसलाई ल्याएको हो ल, यो एउटा गल्ती हो।
लड्यो लड्खेन कि लड्यो,
म कुनै केटीहरूसँग पनि म लागेको छैन। मलाई कुकुरको नजरमा राख्नु भने आफू कुकुर नै हो।
बुढालाई पिट्नु
तिमी फेरि बोल त एकचोटि, फेरि बोल, फेरि बोल त।
हान्नु नि झमझम।
मैले अहिले मलाई रिस उठ्यो भने
लु ल्याऊ, लु हान त।
ए अब तपाईँहरू यहीँ काटा काटा मारामार गर्नु भयो है, मलाई नसुन्नुहोस् है फेरि तपाईँ मैसँग जानु होला फेरि अहिले मलाई भिडाइदिनु होला हेर है।
अब यसलाई मारिदिन्छु म साला, यसलाई म मारिदिन्छु, यसलाई मारिदिन्छु म, यसलाई मारिदिन्छु। तैँले मलाई के सोचेको छौ? यो हात छोड, म मारिदिन्छु।
मलाई रिस नउठाऊ, मलाई अब मलाई तातो तातो रिस उठेपछि मैले रगत पिउन पनि बेर लाग्दैन फेरि।
मलाई धोका दिएर योसँग लठाएर हिँड्ने के भनेर ल्याएको हिजो र आज के भनेर छोडेको? ओइ नक्कली, यो तिलारी मेरो लोग्ने होइन? ले
देऊ फुकाल्छु।
सुनको तिलारी मै बुझ्ती बसेको छु म।
अनि भएको सबै माइतमा पस्नुपर्छ, के गर्ने त नि? खुब माइतको भाइहरूलाई त्यहाँ के के किन्न लगिदियो होइन, त्यो
यतिले त बरु मलाई दिए पनि हुन्थ्यो।
तिम्रो केही भएको खोले खान गाह्रो छ घरमा, माइतीको भाइलाई माइती खानाले मरेको छैन।
यस्ता कुरा नगर। ऊ त्यहाँ माथि भगवान् छ, होस गरेर बोल, भोलि मुखमा किरा पर्ला मर्ने बेलामा।
सर यसको घर यही हो, झुपडी
खोइ दुईटा सिक्री अनि त्यो हारमाला बनाइदिएको खोइ, खुब
देखिसकेँ मैले,
के को फलामको
भाइहरूलाई त्यहाँ लगेर चाहिँ सुन लगेर दिएर अलि लाज हुँदैन मान्छेलाई?
यो सुन त सुनै हो नि,
के थाहा? मान्छे पनि नक्कली, सुन पनि नक्कली ल्याएको थियो, के थाहा?
मलाई त्यस्तो लागिरहेको थियो क्या। अब यस्तो
जस्तो भए नि राख्छु, मेरो लोकले दिएको त होला नि।
गर्नु न, अब आजसम्म चलेको कसैले गर्न नसकेको चिज अब हामी गर्छौँ। अब कुरा के हो भने नि, तपाईँ पनि चिन्ता नगर्नु होला, तपाईँ पनि खुसी हुनुहोला।
अब पत्रकारले यस्तो काम गर्यो भने नरिसाउनु होला है। हुन्छ भन्नुहोस् एकचोटि, एकचोटि हुन्छ भन्नुहोस् न।
हुन्छ, अब कानुन छ, कानुनले जे गर्छ गर्छ।
ल बाचा गरेर हुन्छ भन्नुहोस् त,
ल हुन्छ,
हुन्छ नि? ल तपाईँ बुढी मैले लगेँ, पत्रकार लग्यो भने हुन्छ, जाउँ हामी अब।
हो यसो त अरू केटासँग लगाइदियो नि। हो यही घर ठिक्क गर्नुभयो तपाईँले। अब पछि पछि जाऊ, उसले लगे पनि।
जाने हो, भोलि नै जाने हो, के त्यता पछि न।
अब अर्की खोज्दैन त।
मलाई नकराउ भने नकराउ, जाऊ, यहाँ टेन्सन भइसक्यो।
अब त यो घर छोडेर गयो भने त म त पछि पछि लाग्ने, म त तिमीलाई यत्तिकै यति छोडेँ पो त। अब त अनि छोडे छोडे हो, अब त म चेतिसकेँ भाइ। ल हिँड भित्र हिँड भा, अब भात पाकेछ बिहानदेखि मैले खाएँ। ल
तिम्रो हातबाट पकाएको भात खानु र कुकुरको गु खाने एउटै हो। खाँदै खाँदैन। ल म खाँदैन।
हिँड है बुढा, फेरि म त पुलिस बोलाएर हात पेट लाएर पठाइदिन्छु नि।
म खाएँ पल्लो घरमा गएर सुत्छु,
ल आऊ भित्र,
म जान्नै, मलाई नचल।
जाँड खाएको छ कि क्या हो?
खाएको छ नि त, खाँदैन छोरा मान्छेले।
ल हिँड बुढा भित्र हिँड। ल अब जे हुनु भइसक्यो, अब झगडा पनि नगरौँ। हिजोको दिनमा जे जे भयो भयो। यता हेर न,
छोरा इन्डियाबाट आउँछ अनि छोरासँग सल्लाह गरेर मात्र यो घर छिर्छु, नत्र म छिर्नु के थाहा नछिर्छु।
ए प्रभु सबभन्दा पहिला मलाई ल्याएको, छोराछोरी पछि पाएको। यता हेर, मेरो आँखामा हेर, बोल न।
मलाई थाहा छैन, मलाई मेरो छोराको माया लाग्छ, तिम्रो त मलाई त यति पनि माया लाग्दैन। ल ल म गएँ।
यस्तो कुरा न।